नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने आज विशेष गरेर कलाकारसँग कुराकानी गर्नको लागि तपाईँको बीचमा उपस्थित भइसकेको छु। नेपालको कलाकारिता क्षेत्र कसरी चलिरहेको छ त? कलाकारहरू कलाकारिता क्षेत्रलाई नै रोजेर या नेपालको नाम नै चिनाएर बाँच्न सक्छन् त? कसरी बाँचिरहेका छन्? यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग विशेष गरेर दौड क्षेत्रमा एकदमै दौडेर नेपालभरि नै दौडेर उहाँले नेपाल पुरै दौडेरै जितिसक्नु भएको छ भने अर्कोतिर विश्व रेकर्ड पनि राख्नु भएको छ। उहाँले कसरी? उहाँ जुम्लामा जन्मिनु भयो, कर्णाली प्रदेशको जुम्ला जिल्लामा जन्मिनु भयो। फेरि उहाँले चाहिँ 18वटा जौको रोटी केवल ब्यागमा हालेर 2 बोतल पानी अनि बाउको हातबाट 1500 रुपियाँ लिएर देशभरि घुमेर वर्ल्ड रेकर्ड राख्ने व्यक्ति, यस्तो महान व्यक्तिसँग आज हामी कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ भन्नुहोस्?
मैले जस एकदम खुसी लाग्यो। अब मिडियामा पनि अब धेरै पटक अब छाइरहेको छु। अब बिस्तारै बिस्तारै धेरै मिडियामा पनि अब छाइरहेको छु। अब अझै पनि जस नेपालमा जतिसुकै मिडियाहरू छन् होइन, अब मिडियामा जस मलाई एकदमै हुन्छ नि छाउने एउटा मलाई इच्छा लागिरहेछ। मैले विक्रमसम्म 2068 साल पौष 25 गते जुम्ला जिल्लाबाट मैले दौड सुरु गरेँ। त्यसपछि 2069 साल साउन 21 गते काठमाडौँको बबरमलमा एक दिनमा 68 किलोमिटरको दरले मैले, हजुर, एक दिनमा 68 किलोमिटरको दरले अब
68 किलोमिटर कसरी दौड्नुभयो? तपाईँ जुम्लाबाट सुरु गर्दाखेरि कहाँ पुग्नु भएको थियो एकै दिनमा?
मैले जुम्लाबाट दौड सुरु गरेर मैले जुम्लाबाट म मुगु गएँ होइन, मुगु गुमगढीमा पुगेँ। त्यो
जुम्लाबाट एकै दिनमा गोमगढी,
मेरो एक दिन पनि लाग्दैन। जुम्लाबाट म मुगु दौडिनको लागि, मुगु गुमगढी पुग्नको लागि एक दिन पुग्दैन, एक दिन लाग्दै लाग्दैन। म जुम्लाबाट दौडेर मुगु पुग्छु, मुगुबाट फेरि म जुम्ला आउँछु।
अनि बाजुरा चाहिँ?
बाजुरा कस्तो भन्छ भने म अब जस नेपाल अधिराज्यभरि यो दौडिने क्रममा अब जुम्लाबाट अब मैले सुरु गरेँ। जुम्लाबाट म मुगु गुमगढी गएँ, मुगु गुमगढीबाट अनि त्यसपछि यता उहाँ मुगु गुमगढीबाट हुम्लाको अब सिमीकोटमा गएँ। त्यसपछि हुम्लाबाट बाजुरा गएँ, बाजुरा हुँदै बझाङ हुँदै अब चैनपुर भयो। त्यसपछि चैनपुर हुँदै यो बैतडी, त्यसपछि दार्चुला होइन, दार्चुला भएर फेरि डडेलधुरा, कञ्चनपुर, कैलाली, धनगढी, बर्दिया, बाँके, यस्तो भएर होइन। अब यो
तपाईँ कुन कुन जिल्ला जानुभयो भन्नुहोस्, तपाईँ जिल्लाको नाम भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, कुन कुन जिल्ला कसरी जानुभयो?
म अब जुम्लाबाट मुगु गएँ, मुगुबाट हुम्ला गएँ, हुम्लाबाट बाजुरा, बझाङ, दार्चुला, बैतडी, कञ्चनपुर, अहिले जस अब धेरै अब भनौँ न कञ्चनपुर, कैलाली, धनगढी, बर्दिया, बाँके, अछाम, जाजरकोट, सल्यान, प्युठान हुँदै म जस नेपाल अधिराज्यभरि मैले 218 दिन।
नेपालभरि नै दौड्नु। त्यसो भने तपाईँले घरबाट हिँड्दाखेरि जम्मा 18वटा कोदोको रोटी खल्टीमा हाल्यो?
हजुर, मैले जम्मा कति भने 18वटा जौ र कोदाको रोटी मैले।
जौ र कोदो मिसाएर 18वटा।
हजुर, अब जुम्लाको रोटी त जस बाक्लै थियो, जौ र कोदाको रोटी हो के अरे होइन, जस बाक्लै।
कति बाक्लो थियो पातलो? बाक्लै हुन्छ होइन? आमाले नै बनाउनु भयो?
जस आमा त मेरो पहिल्यै बित्नु भएको थियो, अब मेरो दिदीले जस हालिदिनु भएको थियो रोटी होइन।
अनि त्यो जान्छु भनेर तपाईँले तयारी गर्नुभयो, त्यसो भने म चाहिँ अब दौड्न जान्छु, मलाई रोटी बनाइदिनुहोस् भनेर भन्नुभयो दिदीलाई?
मलाई त अब कस्तो लाग्यो भने होइन, त्यस्तो कुराहरू त होइन मेरो दिदीलाई पनि थाहा थिएन होइन। अब भाइ यसरी नेपाल अधिराज्यभरि दौडिन सक्छ भनेर मेरो दिदीले पनि विश्वास मान्नु भएको थिएन, मेरो घरको मेरो बाबाले पनि विश्वास मान्नु भएको थिएन। छोरा अब तँ त मर्छस् भनेर भन्नुभएको थियो है।
घरबाट जाँदाखेरि अनि त्यो कन्सेप्ट चाहिँ कसले निकालिदियो, यसरी दौड्नु पर्यो, दौडेपछि वर्ल्ड रेकर्ड रहन्छ भनेर कसरी भयो थाहा भयो?
मैले यो इच्छा कसरी लाग्यो भने यो हाम्रो पुष्कर दाई हुनुहुन्छ है, विश्व साइकल यात्री, अब उहाँ हाम्रो पुष्कर शाह, म अहिले प्रत्यक्ष पनि भेट भएको हुनाले होइन, मैले उहाँलाई जुम्ला रारा अल्टा गेम हुँदाखेरि मैले प्रत्यक्ष रूपमा भेटेको थिएँ होइन। म सानो हुँदाखेरि उहाँको एउटा साइकल कुदाएको म टेलिभिजनमा हेर्थेँ कि, अनि उहाँको जस मेन गरेर मैले उहाँको प्रेरणाबाट होइन मैले पनि अब एउटा नयाँ नयाँ किसिमको कामहरू गर्नुपर्छ होइन। मान्छे जन्मिएपछि मनभित्र एउटा केही कलाहरू छ भने त्यो कलाहरू बाहिर देखाउनुपर्छ भन्ने सोच लाग्यो होइन। त्यसपछि मैले जुम्लाबाट मैले दौड सुरु गरेँ होइन। दौड सुरु गरिसकेपछि मैले त्यसको लगत्तै मैले 218 दिनमा नेपाल अधिराज्यभरि नै मैले पार गरेँ होइन। मलाई त्यति मात्रै होइन,
अनि त्यो कोदोको र जौको रोटी चाहिँ कहिले सक्नुभयो त? 218 दिनसम्म अन्तिम हुँदामा सक्नु भयो कि बिचमै सकिसक्नु भएको थियो?
त्यो 18वटा जौँ र कोदाको रोटी त 5वटा जिल्लामा मैले सकाएँ।
कुन कुन जिल्लामा जानु?
किनभने मैले जुम्ला, कालीकोट, मुगु, हुम्ला, दैलेख, सुर्खेत।
एक दिनमा कति रोटी खानुहुन्थ्यो?
एक दिनमा त म कति भने दुईवटा रोटी खान्थेँ होइन, दुईवटा रोटी खान्थेँ। बिहान मलाई चिया र पाउरोटी भए मलाई पुग्थ्यो, चिया र पाउरोटी भए पुग्थ्यो, म केही पनि खान्थिनँ
अझ जुम्लामा मुगुमा त पाउरोटी पाउँदैन थियो नि, के खानुहुन्थ्यो बिहान?
होइन। कालीकोटमा त अब हुन्छ नि, जुम्ला कालीकोटमा त किन पाउरोटी पाइँदैन, किराना पसलमा त पाउरोटी पाइहाल्छ नि, जुनसुकै ठाउँमा पनि पाइन्छ नि।
हो,
काठमाडौँमा मात्रै एउटा पाउरोटी पाइने, जुम्लामा कालीकोटमा नपाइने भन्ने कुरो त हुँदैन नि होइन।
पाइन्थ्यो।
त्यो पनि पाइन्थ्यो
अनि त्यसपछि आएर त्यो अनि बिहान बेलुका पाउरोटी खाने, अनि दिउँसो दुईवटा रोटी खाने त्यो कोदो र जौको।
बिहान। हजुर, अब
कस्तो त्यहाँ त्यो ऊ नुन पिसेर ल्याएको थियो के थियो, अचार थियो?
किनभने जौँ र कोदाको रोटी भनेको यस्तो इनर्जी हुन्छ कि होइन, यहाँ जुन हुन्छ नि अब एकदमै अब काठमाडौँमा जतिसुकै होइन डाइट अब हुन्छ नि, जतिसुकै डाइट खाए पनि होइन, तर जुम्लाको एउटा रोटी खाएर दौडेपछि होइन उसँग एउटा अझै पनि हुन्छ नि, त्यही रोटीले एउटा इनर्जी आउँछ क्या।
अनि त्यो के कसरी खानुहुन्थ्यो? त्यो रोटीसँग कि खाने केही चिज थियो कि के थियो?
रोटीसँग त अब त्यो कस्तो भने मैले नुन र खुर्सानी होइन, पिसेको नुन र खुर्सानी मैले हालेको थिएँ होइन।
पिसेर?
अनि हालिसकेपछि अब मलाई किनभने होइन जुम्लाको मान्छे होइन, नुन र खुर्सानी खाएर पनि एउटा दौडिने बानी भयो हुनाले होइन,
रोटी तताउनुहुन्थ्यो कि काँचै कस्तो त्यो चिसै हुन्थ्यो?
रोटी त होइन, रोटी त तताउँथेँ। किनभने अब चिसो ठाउँमा त प्रायः जसो त्यति अब रोटी भन्ने कुरो बनाउनु पनि बनाउँदैन होइन। त्यो रोटी म तताएर नुन र खुर्सानी ट्याक्क हालेर खान्थेँ।
एक्लै एक्लै दौड्नुहुन्थ्यो?
त्यो किनभने मसँग अब रेकर्ड भन्ने कुरो त फेरि कस्तो हुन्छ भने दुईजनासँग त हुँदैन, किनभने मेरो पछि एउटा अर्को मान्छेले दौड्यो भनेपछि त मूल्याङ्कन कसैको पनि हुँदैन क्या। किनभने मैले नै एउटा सोच गरेको होइन, मैले नै एउटा रेकर्ड गर्छु।
अनि तपाईँले चाहिँ 75 जिल्ला दौड्नु भयो भनेर कसरी थाहा पाउने त? अनि तपाईँ दौड्नु भएन, एकैचोटि चाहिँ बाजुराबाट गाडी चढेर के अरे जुम्लाबाट गाडी चढेर यहाँ आउनु भएको हो कि त्यो तपाईँले चाहिँ 75 जिल्ला दौड्नु भएको हो भनेर कसरी पत्ता लाग्यो त?
त्यो यस्तो हो, त्यो कस्तो हुन्छ भने मान्छेमा दुईवटा तत्त्व हुन्छ क्या। मान्छेमा दुईवटा तत्त्व के हुन्छ भने एउटा अविश्वास, एउटा विश्वास हुन्छ क्या। जो मान्छेले एउटा अविश्वास गर्छ भने उसले चाहे जुनसुकै ठाउँमा, चाहे जुनसुकै अफिसमा होस्, चाहे जुनसुकै हुन्छ नि कार्यालयमा होस्, चाहे उसले हुन्छ नि जस अविश्वास गरेपछि होइन, उसले जस्तै कोही मान्छे हुन्छ नि, जस्तै भाषण दिने मान्छेहरू होइन, जस्तै अब हुन्छ नि जस्तै टक सो कार्यक्रम गर्ने होइन, अब नराम्रो कुराहरूलाई धेरै भाइरल बनाउने मान्छेहरू हुन्छन् नि होइन। तर उसले यदि अविश्वास गरेपछि त्यो मान्छेले के हुन्छ भने आफूले बोलेको जुन यो शब्दहरू छ नि, शब्दहरू पनि उसले चिन्न सक्दैन अरे क्या। आफूले बोलेको शब्दहरू होइन, मैले के बोलेँ होइन भनेर उसले हुन्छ नि चिन्न सक्दैन अरे क्या। लास्टमा ऊ के हुन्छ भने यदि अविश्वास गरेपछि त्यो मान्छे के हुन्छ भने होइन, उसले आफूले बोलेका शब्दहरू पनि दिमागमा राखेर के हुन्छ भने उसले हुन्छ नि आफूले बोलेका शब्दहरू पनि दिमागमा उसले हुन्छ नि नराम्रो सोच्छ क्या। हो, त्यो भनेको एउटा अविश्वासको एउटा तत्त्व हो क्या। मैले किनभने मलाई नदौड्यो भन्ने मान्छे जस किनभने कोही पनि छैन, कमै मात्रामा एक दुईजना होलान् होइन। मैले तपाईँको काठमाडौँबाट मैले दौडेपछि म मुग्लिनसम्म नन स्टप एक गिलास पानी नखाएर पनि म दौडिन सक्छु। अहिले तपाईँको मैले यो रिङ रोड एरियामा तपाईँको 1 घन्टा 30 मिनटमा पार गर्छु, 27.50 किलोमिटर छ होइन। मैले तपाईँको जुम्लाको कुरा गर्ने हो भने जुम्ला बजारबाट मैले दौडेपछि तपाईँको मुगु गुमगढी पुगेर मुगु गुमगढीबाट तपाईँको म जुम्ला आउन सक्छु। हेर्नु होला, मैले यहाँ काठमाडौँबाट दौडेपछि म त यो काभ्रे तपाईँको सिन्धुपाल्चोक होइन, म बिहान दौडेपछि म तपाईँको त्यहाँ म एकैछिन हुन्छ नि बेलुका पुगेर पनि म फिर्ता हुन सक्छु।
अनि रेकर्ड कसरी राख्नुभयो तपाईँले? रेकर्ड राख्दाखेरि के के थियो विधि?
रेकर्ड कस्तो भने तपाईँको यस्तो हुन्छ, तपाईँको के हुन्छ भने मैले प्रत्येक जिल्लामा जाँदाखेरि त्यहाँ एउटा आधिकारिक एउटा प्रमाणपत्र हुन्छ क्या। म जस्तै मैले जुम्लाबाट मैले दौड सुरु गरिसकेपछि मैले किनभने जुम्लाबाट अर्को जिल्लामा जाँदाखेरि बिचमा तपाईँको इलाका प्रहरी कार्यालय भन्ने हुन्थ्यो। इलाका प्रहरी कार्यालयमा तपाईँको एउटा इलाका प्रहरी कार्यालयले ओके टोकेबाट तपाईँको अर्को इलाका प्रहरी कार्यालयमा होइन यस्तो यस्तो धावक आउँदैछ भनेर तपाईँको प्रमाणपत्र, त्यसपछि उनीहरूले त्यो प्रमाणपत्रमा हुन्छ नि यति टाइममा पुगेको होइन, यति किलोमिटर पार गरेको होइन भनेर उनीहरूले त्यो हुन्छ नि छाप हानिदिन्थे होइन। छाप हानिसकेपछि मैले नेपाल अधिराज्यभरिकै प्रमुख जिल्ला अधिकारी, नेपालको 75वटा जिल्लाको प्रमुख जिल्ला अधिकारीको डकुमेन्ट र नेपालको 75वटा जिल्लाको डिएसपी सरले सिग्नेचर गरेको प्रमाणपत्र र प्रधानमन्त्री कार्यालय, युवा तथा खेलकुद मन्त्रालय र गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, मैले हरेक मन्त्रालयबाट मैले एउटा हुन्छ नि रेकर्ड मैले प्रमाणपत्र मैले ल्याएको छु मसँग।
त्यो ल्याएर त्यो ल्याइसकेपछि अब नेपालको एकजना यस्तो व्यक्ति धावक जसले चाहिँ नेपाल पुरै दौडेरै गयो।
त्यो आधिकारिक भयो। किनभने जस्तै एउटा संस्था चलाउनुको लागि होइन, कुनै पनि संस्था होस्, चाहे एउटा हुन्छ नि एउटा पसल होस्, चाहे एउटा स्टेसनरी होस्, चाहे हरेक संस्था होस् होइन, हरेक कार्यालय होस् होइन, तर एउटा कार्यालय, एउटा प्राइभेट कार्यालय चलाउनुको लागि एउटा त्यहाँनिर एउटा जिल्ला प्रशासन कार्यालयको एउटा आधिकारिक प्रमाणपत्र चाहिन्छ। तर मसँग हुन्छ नि 300 भन्दा पनि अझ हुन्छ नि करिब करिब 350वटा मसँग आधिकारिक प्रमाणपत्र छ।
अब तपाईँ के गर्नुहुन्छ?
अब किनभने म त एउटा कस्तो भने आधिकारिक मान्छे हो होइन। अब आधिकारिक मान्छे भएको हुनाले अब किनभने आफू पनि एउटा राम्रो हुन्छ नि, राम्रो किसिमको अब जस आगामी दिनहरूमा राम्रो किसिमको गेम खेल्ने होइन, अरू कोही हुन्छ नि एउटा भनौँ न एउटा अलिकति प्र्याक्टिस कम भएको खेलाडीहरूलाई पनि ममा भएको ज्ञानहरू होइन, ममा भएको एउटा फिजिकल एक्सर्साइज होइन, अरूलाई पनि सिकाउने मसँग इच्छा छ होइन। अनि यही भन्न चाहन्छु भनौँ। यस
अनि त्यसपछि तपाईँ दौडिसकेपछि शरीर दुख्ने आउँ केही हुँदैन?
मलाई त शरीर दुख्ने त हुँदै हुँदैन मान्छे। म यो टुरिहलमा तपाईँको कति भने म कति भने 60-70 राउन्ड लगाउँछु होइन, तर त्यहाँ हेर्ने मान्छे थाक्छ होइन, तर म थाक्दैन क्या। त्यहाँ हेर्ने मान्छे पुरा हेरेर रहन्छ, यो मान्छे पुरा कति दौड्या, यसले यसको खुट्टा पनि दुख्दैनन् भन्छन् होइन। तर मान्छे एकैपल्ट पुरा यसरी फास्ट यसरी दौड्छ होइन, अनि एकैछिन थाक्छ होइन, किनभने उसलाई फिजिकलको बारेमा उसलाई थाहै छैन नि होइन। हामी अल्ट्रा म्याराथन दौडिने भनेको बिस्तारै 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 हुन्छ नि, बिस्तारै बिस्तारै गरेर हुन्छ नि, दौड्दै दौड्दै गरेपछि ट्याक्क शरीर तातिन्छ, तातिँदा तातिँदै अनि शरीरबाट पसिना आउँछ होइन। पसिना जति पसिना आयो त्यति शरीर हुन्छ नि हल्का हुने हो नि त। अब यहाँ टुँडिखेलमा त ए पुरा कोही यत्रो भुँडी गरेको छ होइन, भुँडी घटाउन पनि दौड्ने आएछ, अब कोही चुरोट खाँदै आएछ, चुरोट खाने पनि त्यहीँ दौडिरहेछ। अब उनीहरूलाई अब एउटा अब चुरोट खाँदै आइरहेछ, दौडिरहेछ, किनभने उसलाई अब हुन्छ नि यो दौडको बारेमा उसलाई हुन्छ नि एउटा अनुभवै छैन क्या। एकै राउन्ड फास्ट दौडेर त्यो हुँदैन क्या। मसँग अहिले कति दौडिने साथीहरू छन् यहीँ टुँडिखेलमा होइन, आर्मी पुलिसहरू आउँछन्, सशस्त्रहरू आउँछन् होइन, पब्लिकहरू आउँछन् होइन, उनीहरूसँग म दौडिन्छु होइन। तर
अहिले कहाँ के कसरी बसिराख्नु भएको छ?
अहिले त अब हाम्रो के छ भने अब बसाइ मेरो यता कोटेश्वर साइडतिर बस्छु म। अहिले विशेष गरेर अब यस्तै ट्रेडिङकै सिलसिलामा छु, किनभने अब म अहिले ट्रेडिङ दिने पक्षमा छु।
अरूलाई ट्रेनिङ दिनुहुन्छ?
अब अहिले कुनै कलेजहरूले मलाई माग गर्यो भने होइन, कुनै अब कलेजहरूले यदि माग गर्यो भने कलेजका विद्यार्थीहरूलाई म ट्रेडिङ गराउन सक्छु, किनभने उनीहरू अब
योभन्दा पहिला चाहिँ के गरिराख्नु भएको थियो? आज 2-4 दिन अगाडि।
यहाँभन्दा त पहिला अब मेरो बारेमा करिब करिब सबैलाई थाहा छ होइन। यहाँभन्दा पहिला त म सेक्युरिटीमा काम गर्थेँ नि, सेक्युरिटीमा काम गर्थेँ।
हो, कहाँ?
सेक्युरिटी काम गरेर तपाईँको होइन, अब त्यही त हो नि, सेक्युरिटीमा काम गरेपछि तपाईँको अब त्यही हो, कहिले जय नेपाल नगरेपछि दुःख मान्ने साउ होइन, कहिले ढोका अलिकति ढिला खोलिदिएपछि डर मान्ने, के अरे ढोका अलिकति ढिला खोलिदिएपछि गाली गर्ने होइन। अब साउ आएपछि ढोका पनि छिटो खोलिदिनु पऱ्यो, जय नेपाल गर्नु पऱ्यो। जय नेपाल गरे पनि अब हुन्छ नि यसरी जय नेपाल गर्नुपर्छ, जय नेपाल गरे पनि फेरि बाबु जय नेपाल भनेर फिर्ता गर्नुपर्छ नि, जय नेपाल पनि उसलाई फिर्ता गर्दैन होइन। यो सेक्युरिटी भन्ने जागिर तपाईँको यति तपाईँको के छ भने एकदमै यो ऊ के दुःखनीय क्या मान्छेले।
तपाईँ एउटा नेपालभरि चिनिएको कलाकार भएर पनि फेरि सेक्युरिटी गर्नुपर्ने किन?
हजुर हजुर, त्यो कस्तो भने तपाईँको म एकदम बाध्यताले गरेको, किनभने मान्छेलाई हरेक समस्या हुन्छ। मैले अब किनभने अब हरेक एउटा समस्याको कारणले गर्दाखेरि मैले सेक्युरिटीमा काम गरेको। हुन त मान्छे काम गरेर मान्छे सानो ठुलो हुँदैन होइन। अहिले अमेरिकाको राष्ट्रपति, पूर्व राष्ट्रपति बाराक ओबामाले पनि अहिले होटेलमा हुन्छ नि भाँडा माझ्दैछन् नि होइन, होटेलमा काम गर्दैछन् नि, होटेलमा काम गर्छन्।
हो,
यो त सत्य साबित पनि छ नि। अब उहाँ त अमेरिकाको एउटा हुन्छ नि राष्ट्रपति हो नि होइन। अहिले पो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भएको हो नि त, पहिलाको राष्ट्रपति त बाराक ओबामा हो। उहाँ त अहिले होटेलमा मजाले भाँडा माझ्दै हुनुहुन्छ नि। तर काम भन्ने कुरो मान्छेले कस्तो हुन्छ भने कामलाई एउटा प्यारो मान्ने हो क्या। सेक्युरिटी पनि एउटा कामै हो होइन, तर कामलाई हामीले प्यारो मान्नुपर्छ।
हस्, पोजिटिभ विचार र देशभक्ति चाहना इच्छाको लागि तपाईँ बोलिराख्नु भएको छ, तपाईँका बुलन्द आवाज सबैले सुनिराख्नु भएको छ।
मेरो एउटा।
तपाईँले त विशेष गरेर नेपालका सम्पूर्ण नेपाली नागरिकहरूले चिन्नुहुन्छ। अझै पनि चिनाउने प्रयास गर्नुहोला, नेपालको नाम उच्च श्रेणीमा पुर्याउने प्रयास गर्नुहोला। हाम्रो तपाईँलाई सफलताको शुभकामना छ। हस्त, धन्यवाद।